www.majjakotv.com रमाईलो छ।
नमस्कार, मजाको टिभीमा स्वागत छ यहाँलाई। उपस्थित भइसकेका छौँ आज पनि नयाँ श्रृङ्खलाको साथमा। साउन 13 गतेबाट चलचित्र रुद्र रिलिज हुँदैछ र यसै चलचित्रको बारेमा कुराकानी गर्नका लागि हामीसँग यतिखेर हुनुहुन्छ निकै नै चर्चित, निकै नै लोकप्रिय नायक निखिल उप्रेती हुनुहुन्छ। अब चाहिँ उहाँलाई हामी रुद्र भनेर चिन्दैछौँ। स्वागत छ निखिल दाइ यहाँलाई।
Thank you, thank you very much.
के छ यहाँको नयाँ नौलो हालखबर, मजाको हालखबर के छ?
मेरो मजाको हालखबर चाहिँ यो हो कि जहिले पनि मेरो हालखबर राम्रो हुन्छ कि। मेरो प्रब्लमै त्यो हो कि जहिले पनि राम्रो हालखबर हुन्छ, सधैँ मजा, सधैँ।
सधैँ मजा। मजाको टिभी कतिको हेर्नुहुन्छ दाइले?
म हेर्छु नि, नामै छ मजा होइन, रमाइलो छ भनेपछि डेफिनेटली टेन्सन हुने चिज हेर्नुभन्दा त मजाकै हेरौँ न होइन।
अब आज मजाको टिभीमा चलचित्र रुद्रको बारेमा कुराकानी गरौँ। चलचित्र रुद्र कस्तो खालको चलचित्र हो?
रुद्र एउटा love story, family oriented movie हो र त्यसको मेन कडी भनेको चाहिँ प्रेम कथामा नै आधारित हो खास चाहिँ।
भनेपछि चलचित्र रुद्र, अब रुद्र भन्ने बित्तिकै हामीले निखिल दाइलाई नै पाउँछौँ या विश्वजीलाई पाउँछौँ?
म चाहिँ क्यारेक्टर रोलमा छु है, रुद्रमा म छु।
हजुर, रुद्र।
रुद्र अब हामीले पुरानो पौराणिक कुरा सोच्ने हो भने त शिवको नि रुद्र अवतार अलिकति एग्रेसिभ होइन, अलिकति त्यो हो जसरी मैले नेगेटिभ भूमिका खेलेको छु त्यसमा। र रुद्र नेगेटिभ पात्र भए पनि सुन्न लायकको क्यारेक्टर चाहिँ छ, ऊभित्रको पीडा किन ऊ नेगेटिभ भन्ने चाहिँ।
हजुर। अब रुद्र, अब निखिल दाइलाई त हामीले सधैँ अब पोजिटिभ क्यारेक्टरमा, हिरोको क्यारेक्टरमा देखेका छौँ। अब रुद्र भनेपछि के अलिकति नेगेटिभ क्यारेक्टरमा देख्दैछौँ हामीले।
हजुर हजुर हजुर,
के दर्शकले रुचाउनु होला त? कतिको आशावादी हुनुहुन्छ?
म एकदमै आशावादी छु र म यसमा ढुक्क छु दर्शकले मन पराउनुहुन्छ भन्ने कुरामा, किनभने प्रेम कथा हो। प्रेमको दुइटै पाटो बहुत इन्ट्रेस्टिङ छ। यो होइन कि हिजोको जस्तो चाहिँ भिलेन पनि होइन कि ए त्यसलाई म यो गरिदिन्छु, त्यसलाई उठाएर म चाहिँ अब बलात्कार गरिदिन्छु भन्ने जस्तो चाहिँ अबको नेगेटिभ हुँदैनन् होइन।
हजुर।
अहिलेको नेगेटिभ पनि बहुत डिप्लोमेटिक हुन्छन् होइन, सैद्धान्तिक हुन्छन्। त्यस्तै हो, मेरो प्रेम हो, मैले पनि मन परा, मलाई पनि काहीँ चित्त दुखिया हुन्छ, चित्त दुख होइन पिन्च गरिरहेको हुन्छ र मैले मेरो आफ्नो प्रेममा जित्ने कोसिस किन नगर्ने होइन। भले त्यो चिज अरूको लागि नेगेटिभ होला, जस्तै म बार बार भन्छु रुद्रको बारेमा, रामको लागि रावण नेगेटिभ हो भने रावणको लागि राम नेगेटिभ हो।
हजुर। अब रुद्र चलचित्रबाट तपाईँ खलनायकको रूपमा देखिँदै हुनुहुन्छ, खलपात्रको रूपमा होइन, सधैँ हामीले नायकको रूपमा हेर्दै आएका छौँ।
हजुर
अब के खलपात्रको रूपमा देखिने योजना दाइको बन्दै गएको हो कि क्या हो अब अपकमिङ मुभीहरूमा?
हजुर, ए त्यो चाहिँ कथावस्तुमा भर पर्छ।
हजुर।
त्यो त म हिजोको लागि पनि ओपन थिएँ। नेगेटिभको पनि आफ्नो प्रिन्सिपल हुन्छ नि, क्लियर प्रिन्सिपल भएको नेगेटिभ छ भने किन नखेल्ने, त्यो त क्यारेक्टर हो नि, मजा आउँछ नि।
हजुर।
हिरोको आफ्नो प्रिन्सिपल छ त भिलेनको आफ्नो प्रिन्सिपल छ। मैले भिलेन खेल्दिनँ त्यो कहिले पनि भनेको थिइनँ। भोलिको दिनमा राम्रो त्यो किसिमको छ भने म जहिले पनि ओपन छु।
हजुर। अब चलचित्रमा नयाँ कलाकारहरू लिनुभएको छ, विश्वजी, त्यसै गरेर सहाराजी, उहाँहरू दुवैजना नयाँ हुनुहुन्छ चलचित्रको लागि।
हजुर,
किन विश्वजी र सहाराजी नै यस चलचित्रको रोजाइमा पर्यो त?
उहाँहरू रोजाइमा पर्नुको कारण चाहिँ अब एक त सेलेक्सनबाट हो।
हजुर।
विश्वलाई त म पहिलेदेखि चिन्थेँ नै पनि होइन, हामी रिलेसनमा पनि छौँ। सारालाई हामीले सेलेक्सनबाटै लिएको हो र मलाई यङ्स्टरहरू चाहिएको थियो मेरो आफ्नो फिल्मको लागि, रुद्रको लागि। मलाई भिलेन खेल्नु थियो, एउटा प्रेम जोडीको खोज थियो र त्यो खोजमा उनीहरू सेलेक्ट भएको हो।
हजुर। अब नयाँ टिमसँग काम गर्नुभएको छ, दुवैजना नयाँ हुनुहुन्छ, कतिको सहज महसुस भयो दाइलाई त्यो नयाँ टिमसँग काम गर्दा, कस्तो पाउनुभयो उहाँहरूलाई?
एकदमै सहज, एकदम कोअपरेट र उनीहरूले आफ्नो ठाउँबाट जे गर्न सक्थे र जति कोअपरेट गर्न सक्थे सबै गरेको छन् उनीहरूले र धेरै मेहनत पनि गरेको छन् र राम्रो काम र राम्रो रिजल्ट पनि दिएको छन्।
हजुर।
म चाहिँ एकदमै सेटिस्फाई छु उहाँहरूको कामबाट, सन्तुष्ट छु।
अब निखिल उप्रेती भन्ने बित्तिकै अलिकति एक्सन किङ होइन, एक्सनको खानी भनेर हामी बुझ्छौँ। अब रुद्र चलचित्रमा चाहिँ हामीले कस्ता कस्ता खालको एक्सनहरू हेर्न पाउँछौँ त?
छ नै, यसमा छ नै कतिपय टेक्निकल चिजहरू वर्डमा हुँदैन।
हजुर।
पहिला पो सजिलो थियो, सात तलाबाट जम्प गरे भनेर, त्यो भने पुराना कुरा।
हजुर
भयो होइन। मैले यहाँबाट जम्प गरेको छु भन्नलाई सजिलो हुन्छ, तर टेक्निकल पार्टलाई चाहिँ त्यो अब मैले शब्दमा भन्ने चिज हुँदैन।
हजुर।
मैले यति मात्रै भन्न सक्छु कि छ, यसमा गजबको एक्सनहरू छ, गजबको थ्रिल छ, गजबको डरलाग्दो कुराहरू चाहिँ दर्शकहरूले हेर्न चाहिँ पाउँछ।
अब दाइले सात तलको कुरा निकालिहाल्नुभयो, त्यो समय यहाँ पिन्जडामा काम गर्दा पुरानो समय भनौँ न, अब अहिले नयाँ समय नयाँ टेक्नोलोजीमा यहाँले काम गरिरहनु भएको छ, के फरक पाइरहनु भएको छ अहिले?
हजुर, एकदमै फरक छ। समयले चाहिँ यति फरक गरिदिइसकेको छ र टेक्नोलोजीको कुराहरू र त्यसले गर्दा हिजोको दिनको मेकिङ र आजको मेकिङमै फरक छ, प्रेजेन्ट हुने तरिकै फरक छ र व्यवहारमा सोसाइटीमा पनि प्रेम व्यक्त गर्ने तरिका, एक्सेप्ट गर्ने तरिका, उनीहरूको सोच्ने तरिका, उनीहरूको ब्रड सोचाइहरू त्यो सबै फरक छ नै।
अब नेपाली चलचित्रहरू धेरै रिलिज भइरहेछन्, अब दाइको अरू चलचित्रहरू पनि धेरै हामीले हेरिसकेका छौँ, अब रुद्र आउँदैछ, अन्य चलचित्रभन्दा अलिकति यो चलचित्रमा के फरक छ र दर्शकहरू चाहिँ हलसम्म गएर यो चलचित्र हेर्नुपर्नेछ?
यो विशुद्ध प्रेमकथा पारिवारिक चलचित्र हो। यसमा सबभन्दा राम्रो पक्ष सबै वर्गको व्यक्तिले चाहिँ भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ। यसमा फ्यामिली बसेर हेर्दाखेरि आत्तिनु पनि पर्दैन कि कतिखेर के सिन आएर के शब्द निक्लिन्छ भन्ने कुरा। र त्यसको अलावा प्रेमको अप्ठ्यारो र परिवारमा हुने अप्ठ्यारोहरूलाई यति राम्रोसँग हामीले देखाएको छौँ कि सबैले फिल गर्न सक्छन्, हो कता कता यो कथाले हामीलाई पनि छुन्छ भन्ने चाहिँ।
लगभग हामी अन्त्यतर्फ आइसकेका छौँ, छोटो मिठो कुराकानी हामीले गरेका छौँ। अन्त्यमा केही छन् रुद्रको बारेमा यहाँले भन्नुपर्ने?
रुद्रमा म यही भन्छु कि एउटा मेहनत गरिएको चलचित्र हो, यङ्स्टरलाई लिएर मैले बनाएको छु। म आफै नै नेगेटिभ रोलमा छु, तर दर्शकहरूको मन छुने एउटा मिठो कथा हो यो र यसमा भरपुर मसलाहरू पनि छन् र म विश्वस्त छु जति समयको चलचित्र त्यो समयभित्र तपाईँहरूलाई बाँध्न हामी सक्छौँ र तपाईँहरूले भरपुर मनोरञ्जन लिनुहुन्छ भन्ने कुरा चाहिँ म एकदम आशावादी छु।
हस् त, समय दिनुभयो, धन्यवाद यहाँलाई।
Thank you, thank you very much.
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।